रेज पार्क बडी बिल्डिङ वर्ल्डको एक यस्तो पर्सनालिटी जसले बडी बिल्डिङको कन्सेप्टलाई टोटल्ली चेन्ज गरेको थियो, जसलाई किङ अफ स्ट्रेन्थ पनि मानिन्छ। अब तपाईँहरूलाई 5x5 workout प्रोग्रामको बारे त थाहा नै छ होला, जुन मास र स्ट्रेन्थ डेभलपमेन्टको लागि गरिन्छ। यो वर्कआउट प्रोग्राम डिजाइन र इन्भेन्ट रेज पार्कले नै गरेका थिए। रेज पार्क सिक्सटिजको पालाको इङ्ग्लिस बडी बिल्डर थियो, ब्रिटिस बडी बिल्डर भनौँ न, जसले आफ्नो डिफाइन्ड सिमेट्रिकल मस्कुलर फिजिकको कारण बडी बिल्डिङलाई छुट्टै डेफिनेसन दिएको थियो। रेज पार्कको फिजिकसँगै बडी बिल्डिङको नयाँ एरा सुरु भएको थियो भन्दा फरक नपर्ला। र the most important कुरा के हो भने रेज पार्कलाई बडी बिल्डिङको लेजेन्ड मानिने आर्नोल्ड स्वार्जनेगरको पनि आइडल र मेन्टरको रूपमा चिनिन्छ। Well, all right, what is up guys, welcome back to my YouTube channel Easy Lift, and I hope यो पेन्डेमिक सिचुएसनमा पनि तपाईँहरू सेफ एन्ड हेल्दी हुनुहुन्छ होला। सो आजको भिडियोको बारे हजुरहरूले इन्ट्रोबाट नै बुझिसक्नुभयो होला। आजको भिडियो रेज पार्कको बायोग्राफी र यहीसँग जोडिएको केही इन्ट्रेस्टिङ फ्याक्ट्सहरू बारे रहेको छ। वेल, भिडियो सुरु गरौँ रेज पार्कको जन्मबाट। रेज पार्कको बर्थ 17 जुन 1928मा इङ्ल्यान्डको लिड्स भन्ने ठाउँमा भएको थियो, लिड्स भन्ने सिटीमा भएको थियो। रेज आफ्नो प्यारेन्ट्सको एक्लो सन्तान थियो। रेजको बुबाको आफ्नै जिम्नास्टिक सेन्टर हुने गर्थ्यो। सो रेज सानो उमेरदेखि नै प्रायः जसो हरेक किसिमको फिजिकल एक्टिभिटिज र स्पोर्ट्समा इङ्गेज भइरहन्थ्यो र सानो उमेरमै रेज लिड्सको एक सक्सेसफुल स्प्रिन्टरको रूपमा चिनिन्थ्यो। अब रेजको नामको बारे कुरा गर्ने हो भने रेजको एक्चुअल नाम भनेको रोय पार्क हो। रेज उनको मिडल नेम हो, जुन उनले आफ्नो बुबाको नाम, आफ्नो फादरको नाम रेजिनल्ड पार्कबाट एडप्ट गरेको थियो। अब हरेक टाइपको स्पोर्ट्समा इन्भल्भ भइरहने रेज पार्कको इन्ट्रेस्ट सकर अथवा फुटबलमा अलि बढी हुने गर्थ्यो। रेजको एम नै थियो प्रो फुटबल प्लेयर बन्ने। 15-16 वर्षको उमेरमा रेज लिड्सको युनाइटेड रिजर्भ भन्ने क्लबको लागि फुटबल खेल्ने गर्थ्यो र आफ्नो स्कुलको फुटबल टिममा पनि टिम क्याप्टेन हुने गर्थ्यो। तर एक दिन के भयो भने फुटबल खेल्दै गर्दा रेजको नी इन्जुरी भएको थियो र त्यसैको कारण रेज लामो समयसम्म हस्पिटलाइज हुन परेको थियो। ट्रिटमेन्ट सकेर रेज घर फर्के पनि रेजलाई फुटबल खेल्न पर्मिसन भने थिएन, किनभने रेजको इन्जुरी कम्प्लिटली हिल भएको थिएन र रेजले फुटबललाई कन्टिन्यू गर्न नपाएको कारण, कन्टिन्युटी दिन नसकेको कारण रेजको इन्ट्रेस्ट फुटबलबाट बिस्तारै हराउँदै गयो र यसैबीच रेजले जिम्नास्टिकमा आफ्नो इन्ट्रेस्ट देखाउन थाल्यो। बट अनफर्चुनेटली रेजले जिम्नास्टिकलाई पनि कन्टिन्यू गर्न सकेन। अब एउटा कुरा के छ भने यहाँ पछि गएर बडी बिल्डिङमा सक्सेस हासिल गरेको रेज पार्कको सुरु सुरुमा बडी बिल्डिङमा खासै इन्ट्रेस्ट थिएन, उनको त बडी बिल्डिङ जोइन गर्ने सोच पनि थिएन। अब आफ्नो लिजर टाइममा रेज विभिन्न स्पोर्ट्स म्यागजिन र बडी बिल्डिङ म्यागजिनहरू पढ्ने गर्थ्यो। अब म्यागजिनकै बारे कुरा गर्नुपर्दा स्ट्रेन्थ एन्ड हेल्थ नामक बडी बिल्डिङ म्यागजिन त्यो बेलाको अलिक बढी बिक्ने अथवा अलिक बढी फेमस म्यागजिन थियो। एक दिन as usual Reg Strength and Health magazine पढ्दै थियो, हेर्दै थियो, उनको आँखा भिक निकोलेट भन्ने एक अमेरिकन बडी बिल्डरको फोटोमा पर्यो। भिकको फिजिक देखेर रेजलाई त्यस्तै फिजिक बनाउने इच्छा भयो र उनले बडी बिल्डिङ जोइन गर्ने पनि सोच बनायो। एक हिसाबले भन्नुपर्दा भिकको फिजिक देखेर रेज इन्सपायर भएको थियो। अब रेजले सोच बनाइहाले पनि उनले जिम भने जोइन गरेको थिएन। यसैबीच 1946मा रेजको भेट डेभ कोहेन भन्ने एक व्यक्तिसँग भयो लिड्सको स्विमिङ पुलमा। डेभ कोहेनको बडी झट्ट हेर्दा समहाउ बडी बिल्डिङ म्यागजिन्समा छापिने अरू बडी बिल्डरको फिजिक जस्तो देखिन्थ्यो र डेभको फिजिक देखेर रेज एट्र्याक्ट भएको थियो। छोटो बोलचालपछि नै रेज र डेभ कोहेन साथी बन्न पुग्यो र रेजले आफूलाई पनि बडी बिल्डिङमा इन्ट्रेस्ट भएको कुरा डेभ कोहेनलाई बताएको थियो र त्यो कुरा सुनेर रेजलाई डेभ कोहेनले आफैसँग ट्रेनिङ गर्नको लागि बोलाएको थियो। अब यहाँ एउटा इन्ट्रेस्टिङ कुरा के छ भने डेभ कोहेनले रेजलाई आफूसँग ट्रेनिङ गर्नको लागि त बोलायो, तर उनीहरूको ट्रेनिङ कुनै जिम सेन्टर अथवा जिम हलमा भने हुने गर्दैन थियो। उनीहरूको ट्रेनिङ हुने गर्थ्यो डेभ कोहेनको पनि साथीको घरमा। एउटा सानो कोठा थियो जहाँ 5देखि 6 जनासम्मको व्यक्तिहरू एकैसाथ ट्रेनिङ गर्ने गर्थ्यो र त्यहाँ इक्विपमेन्ट भनेको डम्बेल्स, बारबेल्स, चिनअप बार्स हुने गर्थ्यो र यही इक्विपमेन्ट्सको प्रयोग गरेर वर्कआउट गर्ने गर्थ्यो। जे होस्, रेज पार्कको बडी बिल्डिङ जर्नी यसरी सुरु भएको थियो। रेज पार्कले ट्रेनिङ सुरु गरेको झन्डै झन्डै 3 महिनापछि आफ्नो ट्रेनिङलाई बिचमै छोड्नु परेको थियो, किनभने Reg Park as a physical training instructor Singapore जानु परेको थियो। त्यो एक प्रकारको नेसनल सर्भिस थियो। सिङ्गापुरमा रेज ब्रिटिस आर्मीमा जोइन हुनेहरूलाई फिजिकल एक्सर्साइज सिकाउने गर्थ्यो, ट्रेनिङ दिने गर्थ्यो भनौँ न। सिङ्गापुरमै रेजले आफूले भर्खरै सुरु गरेको बडी बिल्डिङको ट्रेनिङलाई पनि कन्टिन्यू गर्दै थियो। हुन त रेजको फिजिकल एक्सर्साइज र free weight body exercise भइ नै रहन्थ्यो अरूलाई एक्सर्साइज गराउँदै गर्दा।
यो बाहेक वेट वर्कआउट पनि गर्ने गर्थ्यो र हेल्प र रेफरेन्सको लागि, आइडियाजको लागि your physique र मसल्स पावर भन्ने बडी बिल्डिङ म्यागजिन हेर्ने र पढ्ने गर्थ्यो, जुन दुवै म्यागजिन्सहरू जो विडरको पब्लिकेसन थियो। अब कुरा आउँछ इयर 1948को। बडी बिल्डिङ हिस्ट्रीको एक इम्पोर्टेन्ट इयर मानिन्छ, किनभने 1948मा लन्डनमा first ever Mister Universe contest organize गरेको थियो र यही साल लन्डनमा ओलम्पिक गेम पनि अर्गनाइज भएको थियो। 1948को मिस्टर युनिभर्स कन्टेस्टको अर्गनाइजर्स थियो स्ट्रेन्थ एन्ड हेल्थ म्यागजिनको एडिटर डेभिड जोन्स्टन र उनको टिम। लगभग 18 महिनाको नेसनल सर्भिसपछि रेज सिङ्गापुरबाट इङ्ल्यान्ड फर्किसकेको थियो। आफू नेसनल सर्भिसमै हुँदाखेरि रेजले मिस्टर युनिभर्स कन्टेस्टबारे थाहा पाइसकेको थियो र 1948को मिस्टर युनिभर्स हेर्न रेज पनि आफ्नो साथीहरूसँग इभेन्ट भेन्यूमा पुगेको थियो र त्यहीँ रेजले बडी बिल्डिङमै आफ्नो करियर बनाउने माइन्ड सेट गरेको थियो। अब 1948को मिस्टर युनिभर्स कन्टेस्टको रिजल्टको बारे कुरा गर्नुपर्दा जोन ग्रिमेक भन्ने बडी बिल्डर फर्स्ट भएको थियो, जो थर्टिज फोर्टिजको वेट लिफ्टर पनि हुने गर्थ्यो भने सेकेन्ड प्लेसिङमा थियो स्टिभ रिभ्स। जोन ग्रिमेक र स्टिभ रिभ्स यी दुवैलाई रेजले आफ्नो आइडल मानेको थियो। रेजलाई जोन ग्रिमेकको स्ट्रेन्थ मन पर्थ्यो भने स्टिभ रिभ्सको बडीको डेफिनेसन र सिमेट्री मन परेको थियो। यी दुवैबाट इन्सपायर भएर रेजले फेरि वर्कआउट गर्ने सुरु गरेको थियो र वर्कआउट गर्नको लागि, ट्रेनिङ गर्नको लागि आफ्नो घर पछाडि रहेको खाली जग्गामा आफ्नो सानो जिम सेटअप गरेको थियो, जहाँ इक्विपमेन्ट्स एकदमै थोरै थियो। केही इक्विपमेन्ट्सहरू रेजले आफैले बनाएको थियो भने केही इक्विपमेन्ट्सहरू रेजले किनेर ल्याएको थियो र आफैले बनाएको इक्विपमेन्ट्सहरू जस्तै wooden flat bench, chin up bars, pulley machines र यी इक्विपमेन्ट्सहरू बनाउनको लागि रेजले बडी बिल्डिङ म्यागजिन्सहरूबाट आइडियाज लिएको थियो। यसरी वर्कआउट गर्दै जाँदा रेजले केही प्रब्लम्सहरूलाई फेस गर्नु परेको थियो, जस्तै एक त लिमिटेड इक्विपमेन्ट्सहरू भइहाल्यो, त्यसबाहेक अर्को भनेको रेज आफ्नो स्टडी पनि कन्टिन्यू गर्दै थियो। त्यसैले रेजको मर्निङ र डे आवर्स भनेको स्कुलमा बित्थ्यो र ट्रेनिङ गर्नको लागि रेजसँग रातिको समय मात्र थियो र ट्रेनिङ रातिको समयमै गर्थ्यो। अब रातिको समयमा ट्रेनिङ गर्दा अरू बेला भन्दा पनि जाडो महिनामा रेजलाई अलिक बढी गाह्रो हुने गर्थ्यो, किनभने एक त ओपन एरिया, ओपन स्पेस, त्यो माथि टेम्परेचर 0 डिग्रीको आसपासमा हुने गर्थ्यो। तैपनि रेजले आफ्नो ट्रेनिङलाई जसोतसो कन्टिन्यू गर्दै गयो। फर्चुनेटली रेज आफ्नो प्यारेन्ट्ससँग नयाँ घरमा सिफ्ट भयो र त्यहाँ एउटा कोठामा आफ्नो जिम सेटअप गर्यो। हुन त रेजलाई केही प्रब्लम्सबाट छुटकारा पाएको थियो, जस्तै ओपन स्पेसमा अब वर्कआउट गर्नु परेको थिएन, जाडोबाट बचेको थियो। तर पनि त्यो कोठामा बत्तीको समस्या भने हुने गर्थ्यो र कहिलेकाहीँ पानी पर्दा छानोबाट पानी चुहिने गर्थ्यो। जे भए पनि रेजले आफ्नो ट्रेनिङलाई कन्टिन्यू गर्दै गयो। 1949को Mister North East Britain contest रेजको पहिलो कन्टेस्ट थियो जुन रेजले जितेको थियो। मतलब रेजले आफ्नो फर्स्ट कम्पिटिसनमै ओभरअल विनर बन्न सफल भएको थियो। सो कन्टेस्टमै 1948को मिस्टर ब्रिटेनको विनर चार्ली ज्यारेट सेकेन्ड भएको थियो र 1949को मिस्टर नर्थ इस्ट ब्रिटेन जिते लगतै रेजले 1949को मिस्टर ब्रिटेन कन्टेस्टमा पार्टिसिपेट हुन इन्भिटेसन पाएको थियो। अब भने रेजले मिस्टर ब्रिटेनको लागि प्रिपरेसन थालिसकेको थियो र साथै रेजले आफ्नो स्टडीलाई पनि कन्टिन्यू गर्दै थियो। अब यहाँ के भयो भने रेज आफ्नो बिजनेस एडमिनिस्ट्रेसन एक्जामको लागि तयारी गर्दै थियो र त्यसैले रेजले केही समयको लागि वर्कआउट छोड्न परेको थियो, सो that आफ्नो ध्यान पुरै स्टडीमा होस् भनेर। तर रेजलाई चिन्ता पनि थियो, किनभने मिस्टर ब्रिटेन कन्टेस्ट झन् झन् नजिक आउँदै थियो। लगभग मिस्टर ब्रिटेन कन्टेस्ट हुनु एक महिना बाँकी रहँदा रेजको एक्जाम पनि सकिसकेको थियो। त्यसैले समय खेर नफाली रेजले बाँकी रहेको एक महिना पुरै मेहनत र हार्डवर्क गरेर आफूलाई मिस्टर ब्रिटेन कन्टेस्टको लागि रेडी पारेको थियो। त्यो बाँकी रहेको एक महिना रेजले आफ्नो घरको जिममा ट्रेनिङ नगरी अलि वेल इक्विप्ड जिम जोइन गरेको थियो। त्यो बेला हेनरी जे एटकिन भन्ने नामको व्यक्तिको भाइकिङ जिम हुने गर्थ्यो, जुन अरू जिमभन्दा वेल एडभान्स्ड, वेल इक्विप्ड हुने गर्थ्यो। हेनरी जे एटकिनको बारे भन्नुपर्दा हेनरी जिम ओनर त थियो नै, साथै हेनरी पर्सनल ट्रेनर र डाइट एक्सप्लेनर पनि थियो र यसै कारण रेजलाई आफ्नो एक महिनामा कम्पिटिसनको लागि तयारी कभरअप गर्न सजिलो भएको थियो। रेजले हेनरीकै गाइडेन्समा आफ्नो ट्रेनिङलाई कन्टिन्यू गर्दै गयो र एक महिनाभित्र रेजले लगभग 13 केजीको मास गेन गरेको थियो। सो यहाँ एउटा कुरा भन्न चाहन्छु तपाईँहरूलाई, एक्चुअली फोर्टिजदेखि सिक्सटिजको बडी बिल्डिङ एरालाई प्री स्टेरोइड एरा मानिन्छ। त्यो बेला बडी बिल्डर्सहरू स्टेरोइड्सको युज खासै गर्दैन थियो। रमाइलो कुरा के छ भने बिना स्टेरोइड पनि त्यो बेलाको बडी बिल्डर्सहरू हार्डकोर ट्रेनिङ गर्ने गर्थ्यो र कम्पिटिसनको लागि आफूलाई प्रिपेयर गर्ने गर्थ्यो। हुन त 1935मै जर्मनमा टेस्टोस्टेरोनको युज हुने गर्थ्यो, तर मेडिकल फिल्डमा मात्रै। मतलब टेस्टोस्टेरोनको युज डिप्रेसनको ट्रिटमेन्टको लागि युज गरिन्थ्यो। बडी बिल्डिङमा भने मिड सिक्सटिजबाट स्टेरोइडको युज गर्न थालेको हो।
जुन अहिले पनि कन्टिन्यू हुँदैछ। र अहिलेको एरामा स्टेरोइडको युज भन्दा पनि मिसयुज, अब्युज बढी भएको देखिन्छ। Anyway, back to the topic. लगभग एक महिनाको ट्रेनिङ र प्रिपरेसनपछि रेजले 1949को मिस्टर ओलम्पियामा कम्पिट गर्यो र जित्यो पनि। फर्स्ट प्लेसिङमा रेज पार्क थियो भने सेकेन्ड प्लेसिङमा पल न्याविङटन र थर्ड प्लेसिङमा जोन ली थियो। 1949को मिस्टर ब्रिटेन कन्टेस्टपछि रेजले जनवरी 27, 1950मै जोन टेर्लाजो सो नामक कन्टेस्टमा भाग लिएको थियो, जुन युनाइटेड स्टेटमा भएको थियो। यो कन्टेस्टकै कारण रेज युनाइटेड स्टेटमा पहिलो पटक गएको थियो। अनफर्चुनेटली रेजले जोन टोर्ल्याजो कन्टेस्ट सोमा खासै राम्रो प्लेसिङ ल्याउन सकेको थिएन। अब 1950मै जोन टेर्लाजो कन्टेस्टको 6 महिनापछि सेकेन्ड मिस्टर युनिभर्स भएको थियो, जसमा रेजले पनि कम्पिट गरेको थियो र सेकेन्ड भएको थियो। फर्स्ट हुनेमा थियो रेजकै आइडल मानिने स्टिभ रिभ्स। हुन त 1950को Mister Universe contest second Mister Universe कन्टेस्टलाई एक हिसाबले कन्ट्रोभर्सियल इभेन्ट पनि मानिन्छ, किनभने धेरैको सोचाइ अनुसार, धेरैको बुझाइ अनुसार स्टिभ रिभ्स सेकेन्ड हुनुपर्थ्यो भने रेज पार्क फर्स्ट हुनुपर्ने थियो। रेजकै भनाइ अनुसार पनि त्यो बेला रेज स्टिभ रिभ्सभन्दा बढी डिफाइन, सिमेट्रिकल र मस्कुलर देखिन्थ्यो, तर साइजको मात्र कुरा गर्ने हो भने स्टिभ रिभ्सको साइज ठुलो देखिन्थ्यो। स्टिभ्सको वेट लगभग 225 एलबिएसको थियो भने रेजको वेट 215 एलबिएसको थियो। 10 एलबिएसले स्टिभ रिभ्स रेज पार्कभन्दा हेभी देखिन्थ्यो र जजेसले साइजलाई मात्र ध्यानमा राखेर स्टिभ रिभ्सलाई विनर बनाएको थियो। सेकेन्ड भए पनि त्यो बेला रेजको बडीलाई प्रायः जसो सबै अडियन्सले मन पराएको थियो र बडी बिल्डिङ स्टेजमा पनि एउटा नयाँ बडी फ्रेमिङ देखेको थियो। तपाईँहरूले नाबा भन्ने एसोसिएसनको नाम त सुन्नुभएकै होला, National Amateur Body Builders Association. यो एसोसिएसनको इस्ट्याब्लिस 1950मै भएको थियो र यसलाई इस्ट्याब्लिस गरेको थियो स्ट्रेन्थ एन्ड हेल्थ म्यागजिनको टिमले र 1950को सेकेन्ड मिस्टर युनिभर्स कन्टेस्ट नाबाले अर्गनाइज गरेको थियो। त्यसपछि यो कन्टेस्ट मिस्टर युनिभर्स कन्टेस्ट प्राय नाबाले नै अर्गनाइज गर्दै आएको छ। September 8, 1950 Mister Universe कन्टेस्टको लगभग 4 महिनापछि रेजले अमेरिकाज बेस्ट डेभलप एथलिट भन्ने कन्टेस्टमा कम्पिट गरेको थियो, जुन न्युयोर्कको सेन्ट निकोलास एरिनामा भएको थियो। रेज फेरि एकपटक अमेरिका पुगेको थियो सो कन्टेस्टमा कम्पिट गर्नको लागि र रेज त्यो कन्टेस्टको ओभरअल विनर बन्न सफल भएको थियो। America's best develop athlete contest जितेर रेजले एक हिसाबले अमेरिकन मोनोपोली तोडेको थियो। मतलब रेज ब्रिटिस बडी बिल्डर भए पनि अमेरिकन कन्टेस्टमा कम्पिट गरेर जितेको थियो, जुन कन्टेस्ट प्राय अमेरिकन बडी बिल्डर्सले मात्र जित्ने गर्थ्यो। त्यसपछि रेज र रेजको फिजिक झनै पपुलर र फेमस हुन थाल्यो। 1951मा 23 वर्षको उमेरमा रेजले पहिलो पटक मिस्टर युनिभर्स टाइटल जितेको थियो। 1951को मिस्टर युनिभर्समा रेज ओभरअल विनर भएको थियो। 1951 पछि रेज पार्कले 1958मा अलमोस्ट 7 वर्षपछि मिस्टर युनिभर्स कन्टेस्टमा कम्पिट गरेको थियो र यसमा पनि ओभरअल विनर बनेको थियो। र त्यसपछि अर्को 7 वर्षपछि 1965मा मिस्टर युनिभर्स कम्पिट गरेको थियो र थर्ड टाइम मिस्टर युनिभर्स जितेको थियो। ओभरअल रेज पार्कले आफ्नो लाइफमा 3 चोटि मिस्टर युनिभर्स जितेको थियो। खासमा कुरा गर्ने हो भने रेजले आफ्नो पहिलो मिस्टर युनिभर्स जितिसकेपछि बिजनेसमा ध्यान दिन थालेको थियो। 1958मा मिस्टर युनिभर्स कम्पिट गर्नुको कारण रेजको एक प्रकारको बिजनेस स्ट्राटेजी थियो। रेजले आफ्नै पब्लिकेसनको, सप्लिमेन्टको, जिमको, इक्विपमेन्ट्सको बिजनेस सुरु गरेको थियो र त्यही बिजनेसलाई प्रमोट गर्नको लागि, बुस्ट गर्नको लागि रेजले 1958मा second time Mister Universe compete गरेको थियो। र यसो गर्नको लागि रेजलाई उनको फादर इन लले आइडिया दिएको थियो र रेजको भनाइअनुसार यसो गर्नाले रेजको बिजनेस प्रमोट त भएको थियो नै र एक हिसाबले बुस्ट पनि भएको थियो। र यही स्ट्राटेजीलाई फेरि अपनाएर फेरि एकपटक रेजले 1965मा third time Mister Universe compete गरेको थियो। इन सर्ट भन्नुपर्दा रेजले 1958 र 1965मा मिस्टर युनिभर्स कम्पिट गर्नुको मेन रिजन कम्पिटिसन जित्नु होइन कि आफ्नो बिजनेसलाई प्रमोट गर्नु, आफ्नो बिजनेसलाई बुस्ट अप गर्नु थियो। रेज पार्कले मिस्टर युनिभर्सको मात्र टाइटल नभई एकपटक मिस्टर युरोपको पनि टाइटल जितेको छ। 1950मै मिस्टर युनिभर्स हुनु एक रात अगाडि मात्र सेम भेन्यू सेम स्टेजमा मिस्टर युरोप कन्टेस्ट भएको थियो, जुन रेज पार्कले जितेको थियो। त्यसपछि रेजले 1970मा मिस्टर युनिभर्समा कम्पिट गरेको थियो, जसमा आर्नोल्ड स्वार्जनेगर फर्स्ट भएको थियो, ओभरअल विनर भएको थियो भने सेकेन्डमा थियो रेज पार्क। यो कम्पिटिसनको बारे एउटा रमाइलो कुरा के छ भने यो कम्पिटिसनमा रेज पार्क एउटा एक्जाम्पल बनेको थियो, किनभने रेज पार्कको बडी नन स्टेरोइड बडी थियो। बिना स्टेरोइड रेज पार्कले आफैलाई 3 महिनामा तयार पारेको थियो यो कम्पिटिसनको लागि, जसमा रेज पार्क सेकेन्ड आएको थियो भने आर्नोल्ड स्वार्जनेगरले स्टेरोइड युज गरिसकेको थियो। बिना स्टेरोइड पनि एउटा पर्फेक्ट बडी बनाउन सकिन्छ भन्ने रेज पार्कले प्रुभ गरेको थियो र 1970मै रेज पार्क बडी बिल्डिङबाट अफिसियली रिटायर भएको थियो। तर 1971मा रेजले मिस्टर युनिभर्समा फेरि कमब्याक गरेको थियो र थर्ड भएको थियो टल डिभिजनमा। त्यसै गरी 1973मा रेजले फेरि मिस्टर युनिभर्समा कमब्याक गरेको थियो र यसपटक रेज पार्क सेकेन्ड भएको थियो टल डिभिजनमै। रेज पार्क एक सक्सेसफुल बडी बिल्डर त थियो नै र साथै रेज पार्क सक्सेसफुल बिजनेसम्यान पनि थियो। रेजको आफ्नै पब्लिकेसन हुने गर्थ्यो। त्यो बाहेक रेजले धेरै जिमहरू सुरु गरेको थियो र जिम इक्विपमेन्ट्सहरूको पनि बिजनेस सुरु गरेको थियो। जे होस्, रेजको बिजनेस जिम र बडी बिल्डिङसँगै रिलेटेड हुने गर्थ्यो। रेज पार्कको बिजनेस जर्नी सुरु भएको थियो 1951मा। 1951को मिस्टर युनिभर्स जितेपछि रेजले बिजनेसमा हात हालेको थियो। 1951मै जो विडरको भाइ बेन विडर र रेज मिलेर बिजनेस सुरु गरेको थियो। बिजनेस भन्नाले दुवैजनाको एफोर्टमै रेज पार्क इक्विपमेन्ट र मिस्टर युनिभर्स पब्लिसिङ कम्पनी सुरु गरेको थियो र कम्पनीको डाइरेक्टर रेजको बुबा रेजिनल्ड पार्कलाई बनाएको थियो। तर पार्टनर्स बीच मिसअन्डरस्ट्यान्डिङ बढेको कारण बिजनेस रिलेसनसिप कन्टिन्यू हुन सकेन र उनीहरू बीचको पार्टनरसिप कोल्याप्स भएको थियो। त्यसपछि रेजले आफ्नै पब्लिसिङ कम्पनी सुरु गरेको थियो। 1953मा The Reg Park Journal of Physical Culture भन्ने म्यागजिन पब्लिस गरेको थियो र 1954मा the raise park journal भन्ने म्यागजिन पब्लिस गरेको थियो, जुन त्यो टाइमको हिट म्यागजिन बनेको थियो। भनेको मतलब the raise park journal त्यो बेलाको the biggest selling body building magazine थियो। त्यो बाहेक रेजले आफ्नो जिमहरू पनि सुरु गरेको थियो र त्यही जिममै रेज पर्सनल ट्रेनर पनि हुने गर्थ्यो, डाइट एक्सप्लेनर पनि हुने गर्थ्यो र साथै आफ्नो सप्लिमेन्ट बिजनेसलाई पनि यसैसँग जोड्दै अगाडि बढाउँदै लगेको थियो। 1951को मिस्टर युनिभर्स जितेपछि रेजलाई केही दिनको लागि साउथ अफ्रिकामा केही थिएटर ग्रुप्सले बोलाएको थियो, थिएटर्समा हुने प्री सोज र इन्टरमिसन्समा पर्फर्म गर्नको लागि। साउथ अफ्रिकामै हुँदा रेजको भेट मेरियन इसाक भन्ने साउथ अफ्रिकन लेडीसँग भएको थियो, जोसँग पछि रेजले बिहे गरेको थियो र बिहेपछि रेज इङ्ल्यान्ड छोडेर साउथ अफ्रिकामै पर्मानेन्टली सेटल भएको थियो। एक्चुअली मेरियन र रेजको भेट भएको भन्दा पनि गराएको थियो र भेट गराउने व्यक्ति थियो मेरियनको आफ्नै दाई अथवा भाइ, जो रेज पार्कको फ्यान हुने गर्थ्यो। अब बिजनेस बाहेक, बडी बिल्डिङ बाहेक रेज पार्कलाई एक्टरको रूपमा पनि चिनिन्छ। रेजले आफ्नो लाइफमा 5वटा फिल्ममा एज अ लिड एक्टर काम गरेको थियो, जसमा रेजले हर्कुलिसको क्यारेक्टर प्ले गरेको थियो। हुन त रेजको कुनै पनि फिल्म खासै सक्सेस भएको थिएन, तर फिल्मकै कारण रेजको फिजिक नर्मल मान्छेहरूमा पनि यति पपुलर हुन थाल्यो कि धेरैजना स्पेसली युथहरू रेजको फिजिक देखेर इन्सपायर भएर बडी बिल्डिङ जोइन गरेको थियो, जसमध्ये आर्नोल्ड स्वार्जनेगर पनि एक हुन्। अब कुरा आउँछ आर्नोल्ड स्वार्जनेगर र रेज पार्कको रिलेसनको बारे। आर्नोल्डले रेजको फिजिकबाट इन्सपायर भएर, मोटिभेट भएर बडी बिल्डिङ सुरु गरेको थियो। यो सबैलाई थाहा भएको कुरा हो। रेज पार्कलाई आर्नोल्डको मेन्टर र आइडलको रूपमा पनि चिनिन्छ, जुन मैले भिडियोको स्टार्टिङमा पनि भनेको थिएँ। आर्नोल्डको भेट रेज पार्कसँग पहिलो पटक एउटा एक्जिबिसनमा भएको थियो लन्डनमा। त्यो बेला आर्नोल्ड 14 वर्षको थियो र भेट गराउने व्यक्ति थिए व्याक ब्यानेट। एक्चुअली त्यो होल एक्जिबिसन नै वाक ब्यानेटले अर्गनाइज गरेको थियो अथवा त्यो होल एक्जिबिसन नै वाक ब्यानेटको नै थियो। आर्नोल्डले यो भेटमा रेज पार्कलाई आफूलाई साउथ अफ्रिका कहिले बोलाउने भनेर एउटा प्रश्न गर्दा रेज पार्कले जवाब दिएको थियो, जब तिमीले मिस्टर युनिभर्स टाइटल जित्छौ तब म तिमीलाई साउथ अफ्रिका बोलाउँछु। र नभन्दै आर्नोल्डले आफ्नो फर्स्ट मिस्टर युनिभर्स टाइटल जितेपछि 1968मा रेजले आर्नोल्डलाई साउथ अफ्रिका बोलायो। बोलाउनुभन्दा अगाडि आर्नोल्डले आफ्नो फर्स्ट मिस्टर युनिभर्स टाइटल जितिसकेपछि रेज पार्कले चिठी लेखेको थियो र त्यो चिठी रिसिभ गरिसकेपछि रेजले आर्नोल्डलाई साउथ अफ्रिका बोलाएको थियो। खासमा रेजले एउटा सिस्टम निकालेको थियो, एउटा सिस्टम बनाएको थियो। वर्षमा एकचोटि रेजले बेस्ट बडी बिल्डर्सलाई चुज गरेर साउथ अफ्रिकामा आफू भएको ठाउँमा बोलाउँथ्यो, इन्भाइट गर्थ्यो र स्पा दिने गर्थ्यो र साथै वर्कआउटसँग रिलेटेड, एक्सर्साइजसँग रिलेटेड आइडियाज र नलेजहरू पनि दिने गर्थ्यो। रेजले आर्नोल्डलाई साउथ अफ्रिका बोलाउनुको रिजन पनि यही थियो। साउथ अफ्रिकामा आर्नोल्डले रेजसँग बडी बिल्डिङ बारे मात्र नभई लाइफबारे पनि धेरै कुरा सिक्न मौका पाएको थियो। जति आर्नोल्ड स्वार्जनेगरको आफ्नो बुबा, आफ्नो फादरसँग रिलेसन राम्रो छैन, त्योभन्दा धेरै गुणा राम्रो रेजिनल्ड पार्कसँग आर्नोल्डको रिलेसन रहेको थियो। यहाँ एउटा रमाइलो कुरा अर्को के छ भने अर्ली मर्निङ ट्रेनिङ गर्ने सिस्टम पनि रेज पार्कले नै बनाएको थियो। रेजले आर्नोल्डलाई साउथ अफ्रिकामा बोलाउँदा आर्नोल्डको ट्रेनिङ सुरु हुने गर्थ्यो बिहानको 5 बजीतिर, जहाँ आर्नोल्ड र रेज पार्क सँगै ट्रेनिङ गर्ने गर्थ्यो।
अब यहाँ एउटा रमाइलो इन्सिडेन्ट के भएको थियो भने जब आर्नल्डले स्ट्यान्डिङ काल्फ राइजमा 300देखि 400 एलबिएसको वेटलाई लिफ्ट गर्दै थियो भने त्यही रेज पार्कले 1000 एलबिएसको वेट राखेर स्ट्यान्डिङ काल्फ राइज गर्दै थियो र यहाँबाट आर्नल्डले बिलिभ गर्न थाल्यो कि रेज पार्क कति धेरै स्ट्रङ छ भनेर। रेज पार्कलाई स्ट्रेन्थको कारणले पनि चिनिन्छ, जुन मैले भिडियोको स्टार्टिङमा पनि भनेको थिएँ। Raise park professional body builder त थियो नै, तर कहिलेकाहीँ रेज पार्क आफ्नो स्ट्रेन्थको डेमो देखाउन वेट लिफ्टिङ कम्पिटिसनहरूमा पनि कम्पिट गर्ने गर्थे। अन रेकर्ड रेज पार्क दोस्रो व्यक्ति हुन् जसले 500 एलबिएसको बेन्च प्रेस गरेको थियो। फर्स्ट रेकर्ड डग हेपबर्न भन्ने प्रोफेसनल पावर लिफ्टरले बनाएको थियो। त्यसपछि बडी बिल्डिङ कन्टेस्टमा पोजिङ गर्दा म्युजिकको युज गर्ने कन्सेप्ट र सिस्टम पनि रेज र उनको वाइफले ल्याएको हो। रेजले बडी बिल्डिङ बाहेक अरू स्पोर्ट्सका एथलिट्सहरूलाई पनि ट्रेनिङ दिने गर्थ्यो। 1977मा रेज पार्कलाई लाइफ टाइम अचिभमेन्ट अवार्डले आर्नल्ड क्लासिकको स्टेजमा सम्मानित गरेको थियो। बडी बिल्डिङलाई छुट्टै लेभलमा पुर्याउने रेजको डेथ 2007 नोभेम्बर 22मा 79 वर्षको उमेरमा भएको हो, साउथ अफ्रिकाको जोहान्सबर्ग भन्ने ठाउँमा। उनको डेथको कारण उनको रोग थियो। रेजलाई मेटास्ट्याटिक मेलानोमा भन्ने रोग थियो, जुन एक प्रकारको स्किन क्यान्सर हो। आजको भिडियोमा यति नै। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। अर्कोचोटि नयाँ भिडियो नयाँ अपडेट लिएर आउने नै छु। Till then stay tune, stay safe. Jay Nepal.